केही देखिन्न, फेरि देखिँदै देखिन्न, कति चिसो हावा हो। ओहो हो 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 हो।
Hello guys, welcome back to my channel. Pokhara आएको चाहिँ आज मेरो दोस्रो दिन। म चाहिँ यता पृथ्वी चोकतिर जाँदैछु बस पार्कदेखि। अब उता बस पार्कतिर बसिरहेको थिएँ, अब अर्को होटेलतिर जानु पर्यो र सामान झोला सोला उता अर्को होटेलतिर राखेर चट्ट घुम्न जाने विचारमा छु म चाहिँ। धेरै सामान भयो यहाँ, धेरै सामान बोकेर घुमेको फेरि मजै आउँदैन। अब हिजो अर्को होटेलमा बस्यो, आज अर्को होटेलतिर, सबै होटेलमा बस्नुपर्छ। रोड क्रस गरौँ भनेको गाडी लागेको आए गर्छ नि त। रेड लाइट त लागिरहेको छ त, कताको हो रेड लाइट यो? जाउँ।
गाइस, अहिले चाहिँ म यता सारनकोट आइसकेँ। अघि नैसम्म कता जाने भन्ने केही फिक्सै थिएन, सिधै गाडी चढ्यो सारनकोटको, सिधै सारनकोट आइयो। अहिले चाहिँ गाडीदेखि झरिसक्यौँ। यतातिर पुरै सारनकोट धार्मिक पर्यटन त्यो हो महाउत्सव रे के रहेछ है। यतातिर ब्यानर सानो टाँसेको छ, पूजासुजा थियो कि के उत्सव थियो पहिलेको होला यो चाहिँ। अब चाहिँ म जाँदैछु सारनकोटको डाँडामा, मस्तसँग सारनकोटको डाँडामा गएर हेर्ने हो। तल फेवाताल देखिन्छ कि पोखराको अल भ्यू देखिन्छ होला माथिदेखि चाहिँ, अलि हाइटमा छ। त्यहाँ माथि टुप्पामा त्यो घर देखिरहेको छ नि, उतै हो रे डाँडा चाहिँ। म चाहिँ अझै तलै छु। यति हिँड्ने बित्तिकै सोसो हुन्छ यार ज्याउ। पुरै त्यहाँ उता एउटा पहाड चढ्नुपर्छ, पहाड चढिसकेपछि आउँछ डाँडा मस्तसँग। ओहो, हौ भइगयो त यति चढ्दा बित्तिकै। अरे आजको मौसम पनि ठिक छैन, पुरै तलतिर कुहिरो लागे जस्तो पुरै गम्म परेको छ। ठाउँ त एकदमै राम्रो ठाउँमा घुम्न आइएको छ, तर के गर्नु मौसमले साथ दिइरहेको छैन। धौ भएर राम्रोसँग बोल्न पनि सकेको छैन यार। धौ भएर चट्ट दामी क्लियर मौसम भएको भए यस्तो दामी हुने थियो हेर्न। माथिदेखि चट्ट पारेर हेर्ने। कार चाहिँ आउने रहेछन्, बस चाहिँ त्यहाँ तलसम्म मात्रै आउने रहेछ। यहीँसम्म बसमा आइयो, अब हिँड्नु पर्नेछ। हिजो पनि लास्ट हिँड्यो, हिजो चाहिँ उता पुण्डीकोट, आज यता सारनकोट। अब कोटको पालो सकिन्छ, अब अर्को ठाउँ घुम्ने हो। कोट मात्रै कति घुम्ने। यतादेखि त्यो कालै देखिने चाहिँ सबै त्यो फेवाताल हो। क्यामेरामा चाहिँ पुरै कालो मात्र आएछ, म आँखाले पनि पुरै कालै देखिरहेको छु, पुरै धुरी लागेको छ। त्यही भएर राम्रोसँग फेवाताल यहाँदेखि नदेखिने भयो। फेवाताल हेर्नको लागि त्यही फेवातालको लेक साइड, त्यही लेक साइडतिरै जानुपर्छ। माथिदेखि त राम्रोसँग आउँदैन, पुरै मौसमको क्लियरिटी अलि छैन। पानी परेर घाम लागेको भए यस्तो दामी हुन्छ नि यहाँ पोखरामा। पानी त पर्ने जस्तो गर्छ तर पर्दैन पानी। पानी परेको भए चाहिँ अनि घाम लागेको भए चाहिँ यस्तो दामी हुने थियो। म चाहिँ यो ढुङ्गाको सिँढीमा चढ्दैछु, ढुङ्गाको सिँढी बनाएको छ यता चाहिँ, अझ पक्की भएको छैन। यतातिर पक्की छ कि अलि माथि रेलिङ सेलिङ छ के यतातिर चाहिँ। यतातिर अलि पुरानो टाइपको सिँढी छ। सो सो गर्दै हिँड्नुपर्छ। एकछिन चरम हल्का माथि गइसकेपछि विश्राम गरेर पानी खाने हो अनि फेरि चढ्ने हो। के भयो फेरि? ओ के पोखरा केही देखिन्न। ल है गाइज, तपाईँहरू पनि आउनु होला है घुम्न। घुम्नुपर्छ जिन्दगीमा, कति घरमा मात्रै बस्ने, कति काम मात्रै गर्ने। अलिअलि पैसा भएपछि घुम्न हिँडिदिने हो, घुमिहालौँ। जवानीमा घुम्नुपर्छ। हो भयो, अलिक स्पिड बढाउनु पर्यो, नत्र हुन्न, नत्र यतै रात पर्छ फेरि अरू ठाउँ घुम्ने हुन्न। यतादेखि अलिक छिटो फर्केपछि अर्को उता विन्ध्यवासिनी मन्दिर पनि घुमौँ भन्ने विचार छ, के हुन्छ। अलिक छिटै फर्किन सक्यो भने चाहिँ घुम्ने हो उता पनि। यो बाटो चाहिँ यस्तो छ, धेरै धौ भयो यार। ओहो हो, हल्का माथि गएर एकछिन बस्नु पर्यो म चाहिँ।
ल ओहो हो, म चाहिँ तल पिच रोड देखिरहेको छु नि, त्यहीँ गाडीबाट झरेको। अहिले यहाँ माथि टुप्पामा लगभग आधी आइसक्यो, अझै छ, लगभग आधी सक्यो, आधी जस्तो देखिरहेको छ। अब देख्ने बेला मात्रै नजिक हो, फेरि पहाडमा देख्ने बेला हित्ती नै देखिन्छ, गयो भने पुरै लाग्छ एक घन्टा, एक घन्टा मात्रै लाग्यो त हो, कहिले त लाग्छ 2-3 घन्टा। टुप्पामा मान्छेहरू पुगिसके, हामीसँगै आएको मान्छेहरू चाहिँ। म चाहिँ अलि हिँड्न नसकेर पछाडि छु भनौँ न, अरू त के हो र त्यही हो, मेरो अलि हिँड्ने जाँगर नपुगेर पछाडि भयो म। घाम भयो यार, अघि नैसम्म जाडो थियो, बिहान नुहाउनु बेला पुरै चिसो पानी थियो, जाडोले नुहाउन नसक्ने अवस्था थियो। अहिले चाहिँ पुरै घाम भइसक्यो, यो उकालो चढेर घाम भएको हो, नत्र त घाम हुने थिएन। के देखिन्छ यतादेखि? यतादेखि चाहिँ के देखिन्छ हो? अर्को भर्याङ छ त। ल ओहो हो, पोखरा फेवाताल क्या दामी देखिरहेको छ यार। चढ्दा चढ्दै बाटोमा एउटा गेस्ट हाउस पनि रहेछ, माथितिर पनि राम्रो राम्रो घर देखिरहेछ। त्यो पनि गेस्ट हाउस नै होला सायद, जहाँसम्म लाग्छ मलाई। त्यसको लागि चाहिँ माथि नै गएर हेर्नुपर्छ, गेस्ट हाउस हो कि अथवा घर हो कि वा कुनै अफिस सफिस हो कि भनेर। तर अहिले चाहिँ पक्की सिँढी सुरु भइसक्यो है, सिमेन्ट लगाएको। अघि नसम्म उतातिर तलतिर चाहिँ ढुङ्गा मात्रै थियो, अहिले चाहिँ पक्की छ। तर पक्की भए पनि ढुङ्गा भए पनि त्यस्तो केही फरक पर्दैन, बाटो चाहिँ पक्कीलाई पक्की भएपछि राम्रो हो क्या र। ओहो हो, एकछिन बसौँ कि के हो, अलि बस्ने जस्तो ठाउँ देखिरहेको छु। तर लास्टै टुप्पामा आयो यार। ओह पुरै कहाँ हो कहाँ हो, फेवाताल देखिन्छ यहाँदेखि, अलिअलि सेतो सेतो घर देखिन्छन्, अरू घर देखिन्नन्, अरू कलरको घरै देखिन्न। ढुङ्गामा बस्यो, ढुङ्गामा बस्यो है गाइस। एकछिन रेस्ट गरौँ, एकछिन रेस्ट गर्न पऱ्यो, अनि पानी खान पऱ्यो, अनि फेरि हिँड्न पऱ्यो म चाहिँ। ल गाइस अब एकछिन पानी खान पऱ्यो, लास्टै सो सो भएको छ। पानी खाने हो अनि पानी खाइयो, पानी खाइयो। अब पानी सानी राखौँ, अब पुरै स्पिडमा जाने हो, 120को स्पिडमा, 120को त होइन, त्यसमा 100, त्यही 110 माइनस गरेपछि त्यही 10को स्पिडमा पनि होइन, त्यही 3-4 स्पिडमा जान सक्छु म चाहिँ। गफ मात्रै हो, 120को स्पिडमा भनेको ब्यागमा राख्नु पर्यो, ब्यागमा पानी राखौँ एकछिन है। ल गाइस म चाहिँ पुरै पानी सानी खाएर पनि अब हिँड्न लागिसकेँ। ब्यागमा पानी राख्दा एउटा काँक्रा पनि भेटियो, काँक्रा खाने हो, पुरै स्पिडमा जाने अब। डगुरम डगुरम, ल पुरै नयाँ जोसमा। बाटो चाहिँ यस्तो छ। अब चाहिँ म गाउँमा छिरिसकेँ हो, घरै घर आएँ त, घरै घर छन् त यता। एउटा ठुलो चिटिक्क परेको घर छ यता अगाडि। ल हामीसँगै आएको मान्छेहरू त्यहाँ अगाडि पुगेर पनि घुम्न लागिसक्यो होला। अलि भिडियो बनाउँदै हिँड्ने अलि स्लो नै हुन्छ, त्यो सबैतिर देखाउनै पर्यो। छतमा चाहिँ नजाऊँ होला, बाँसको खारा लगा छ। यतातिर के एउटा अपार्टमेन्ट बन्दैछ कि के ठुलो छ, दुइटा, एउटा यता एउटा अर्को। होटल लेक भ्यू, ए होटल लेक भ्यू। ल गाइस अहिले चाहिँ म पुरै सफा ढुङ्गा बिछाएको सिँढी चढ्दैछु। अघि नसम्म चाहिँ उतातिर ढुङ्गा मात्रै थियो, अहिले चाहिँ चिल्लोवाला ढुङ्गा बिछाएको छ। यस्तो दामी छ यार यता। अहिले चाहिँ लास्ट दामी ठाउँ आइसक्यो। अनि यतातिर रेस्टुरेन्टहरू पनि रहेछन्, होमस्टेहरू, मस्त लेक भ्यू हेर्ने। यहाँदेखि फेवाताल मस्तसँग बसेर चिया नास्ता खाने। तर आजको मौसम अलि मधुरो भएर देखिरहेको छैन। फाइनल्ली गाइज एउटा मन्दिरको गेट आयो। अब कति छ थाहा छैन, त्यो चाहिँ मलाई एउटा मन्दिरको चाहिँ गेट आयो। अघि नसम्म उतातिर पुरै मोबाइलमा चाहिँ देखिरहेको छैन, उतातिर चाहिँ पुरै प्यारासुटमा मान्छेहरू चट्ट उडेका छन्। त्यहीँसम्म जाने हो हामी पनि। के थाहा म पनि प्यारासुट चढिहाल्छु कि गएपछि उतातिर। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला गाइज, म चढ्न पनि सक्छु है फेरि, तपाईँहरूले भन्नुहोस् न म चढिहाल्छु। यो चाहिँ मन्दिरदेखि देखिने भ्यू त धेरै राम्रो देखिरहेको छैन, तर टुप्पामा छ मन्दिर। म चाहिँ मन्दिरमा आइसकेँ। यतातिर यो गणेश भगवानको मूर्ति, अनि यतातिर सब यो पोटाङसँग चम्किने प्लास्टिकहरू टाँसेको छ, टाँगेको छ भन्ने हो कि टाँसेको छ। सारङकोट धाम, सारङकोट धाम रहेछ, सारङकोट धाम छ यसमा लेख्या। अब माथितिर जाउँ, मन्दिरतिर जाउँ। मन्दिरको गेट चाहिँ यस्तो छ, यतादेखि जानु पऱ्यो, यतातिर भर्याङ, अनि यतातिर के गाडी लग्ने हो कि के हो यो। माथितिर जान्छु म अब घन्टी बजाउँदै। अनि यता पनि रहेछ दामी दामी फुल। मेरो हिजोको त्यो उताको के अरे पुन्नीकोटको भिडियो हेर्नु भएको छैन भने पनि हेर्नु होला, मेरो युट्युब च्यानलमा छ सुरेश चौधरी भ्लग्समा। दामी दामी फुल छन् यतातिर पनि। ल है ल गाइस, म चाहिँ अब मन्दिरभित्र जाँदैछु। ल गाइस, यता चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ, जुत्ता चप्पल छराउनु पर्ने रहेछ, म पनि छराइदिउँ न। अब म पनि छराइदिउँ भन्नाले पनि सबैले छराउनै पर्ने हो। ल अब हिँडियो मन्दिरतिर घुम्न। ओ मस्त धारा छ त उतातिर त, कतादेखि जाऊँ म? जाने हो जाने हो, अब जाने हो घुम्न। यतातिर चाहिँ मस्तसँग धारा छ, दामीसँग पानी आइरहेछ। अहिले म नजिक गएर देखाउँछु, पहिला यतातिर घुमौँ, यतातिर घुमौँ एकछिन। हो कहाँको डाँडा देखेर पुरै प्यारासुटमा उड्ने रहेछन्। उतातिर उडिरहेको देखिरहेको छु तिन चारजनालाई। कतादेखि हो अहिले जानुपर्छ उता पनि हामी। कति धेरै धारा हुन्, ओहो जानु पर्यो धारामा। कति धेरै धारा छन्, पुरै यहीँदेखि त्यहीँसम्म धारा छ यार। लट्टकै फर्स्टमा कति छ, 100 भन्दा धेरै होला। या दामी एउटै नास पानी आइरहेको छ, फेरि सबैमा एकै नासे पानी। ओहो हो, मलाई चाहिँ जाने हतार भइसक्यो। पहिला कता जाने रहेछन् र हो, कता जाऊँ कता जाऊँ कन्फ्युज भयो, कता जाऊँ भन्ने कन्फ्युज भयो। जता पनि राम्रो छ, उता जाऊँ कि यता जाऊँ पहिला। ल गाइस, म पनि धारातिर पूजा गर्नु पर्यो। धारा चाहिँ यहाँदेखि लिएर उतासम्म छ, पुरै दामी छ। ल है गाइस, यस्तो दामी जलझर दामी लागिरहेको छ यार। यहाँ मस्त पानी आएर लगभग सबैमा एकै न जस्तो पानी छ, फेरि कुनैमा सानो कुनैमा ठुलो नै छैन, कुनैमा चाहिँ हल्का हल्का ठुलो छ, त्यति फरक छैन, सबै धारा। यो फेरि के राख्यो, दामी भइरहेको छ, दामी दामी छ। ओहो हो हो हो, मजा आयो मजा, फ्रेस फ्रेस। अघि नै त्यत्रो धौ गरेर यहाँ माथि चढेको त्यो धौ सौ हराइसक्यो। आहा यार राम्रो हो यार, ठुलो धारा, यो चाहिँ ठुलो धारा छ, एकदमै राम्रो छ यार। यो चाहिँ अलि सानो रहेछ। आहा मजा आया मजा, बहुत बहुत मजा आया भन्ने भइगयो। दामी छ यार। आहा, पानी खेलिराख्ने जस्तो। पुरै गर्मी महिनामा आएपछि झन् यस्तो मजा हुन्छ होला। यहाँ त दिउँसभरि यो धारामा खेलिरहँ भन्ने जस्तो हुन्छ होला। अहिले लगभग त्यति गर्मी भएको छैन, त्यही पनि यस्तो मजा आइरहेछ नि। सक्यो गाइस, सक्यो।
ल गाइस, अब चाहिँ म माथितिर जाँदैछु, जुत्ता सुत्ता लगाएर आइसकेँ। अब त्यो माथितिर जानु पर्यो एकछिन चट्टसँग। त्यो माथिको भर्याङ कतातिर जान्छ, जाउँ न। आएको बेला त सबतिर घुम्ने हो, एक ठाउँ पनि बाँकी राख्ने होइन। ओ माथि गणेशजी बस्नु भएको छ। ऊ माथि के भ्यू टावर हो के हो? भ्यू टावर जस्तो छ माथितिर, मान्छेहरू गइरहेछन् क्या। गइदिउँ न, कहाँ कहाँ जाने बाटो लेखेको छ यार त्यसमा। दामी दामी फुल छ यतातिर पोखरामा चाहिँ, दामी दामी फुल। हिजो उता के हो त्यो कुम्मीकोट के कस्तो नाम बिर्स्या बिर्से गर्छु, त्यता पनि पुरै दामी दामी फुलहरू थियो। अन्नपूर्ण केबल कार जाने बाटो, केबल कार चाहिँ उतातिर छ है गाइस। अघि नसम्म आइरहेको थियो, फेरि एउटा आइरहेछ तर देखिन्न, क्यामेरामा देखिन्न। यहाँसम्म केबल कार पनि आउँछ पोखरा लेक साइडदेखि केबल कार। अब जाने हो माथितिर, छिटो माथितिर। बाटो चाहिँ दामी छ, रातिमा पुरै लाइट छ, झलमल्ल लाइट बल्छ होला। ल गाइस, म चाहिँ भ्यू टावरतिर चढ्दैछु। भ्यू टावरतिर माथितिर जाने एकछिन मस्तसँग माथि गएर भ्यूहरू हेर्नुपर्छ। ए भ्यू चाहिँ के देखिने र पुरै पानी पर्ने जस्तो गरेर कस्तो न कस्तो छ, कुहिरो लागेर मौसम। भ्यू हेर्न आएको, भ्यू नदेखेर तनाव। यत्रो भिडियो बनाएको या कत्रो भिडियो बनायो, लास्टमा यहाँ माइकको चार्ज सकेर भोइस नै आएन, टेन्सन भयो। अब फेरि एकचोटि फेरि माथि चढ्दैछु, त्यही भएर म मस्तसँग लास्टै चिसो हावा आउँछ। तलसम्म आउनु, यहाँ माथि चढेपछि लास्टै चिसो हावा आउँछ। ल म चाहिँ अब पुगिसकेँ है भ्यू टावर। ओहो हो, कति चिसो हावा हो। ल भ्यू चाहिँ यतातिर चाहिँ अलि देखिन्छ, केही केही देखिन्न, त्यति देखिँदै देखिन्न, कति चिसो हावा हो। ओहो हो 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 हो, कति चिसो हावा हो। ल गाइस, म चाहिँ तलतिर झर्न लागिसकेँ, लास्टै चिसो हावा आयो, माथितिर धेरै बस्न सकिन्न, पुरै चिसो हावा, हिउँ नै परे जस्तो चिसो हावा आउँछ, कान त पुरै चिसो भयो। ओहो, तल आएपछि त फेरि आउँदैन त हावा यार, माथि चाहिँ लास्टै हावा आउने, के अचम्म हो। अब हिँतीतिर हिँती छैन हावा, यतातिर ओपन छ त्यही पनि हावा छैन यतातिर, तलतिर हावा आउँदैन, माथि चाहिँ लास्टै चिसो हावा आयो, टाउको चिसो भयो। हो तल झरौँ अब। ल अब यहाँदेखि फर्किनुपर्छ, कति घुम्ने र यता पनि लगभग कति 2 घन्टा जति, 2.5 घन्टा जति घुमियो। अब यतादेखि जाउँ, अरू पनि धेरै ठाउँ छन् घुम्नु पर्ने ठाउँ। यतातिर त अलि घाम लागेको छ त, अलि घाम लागेको रहेछ यतातिर। उतातिर छ केबल कार, लेक साइडदेखि केबल कारमा चढेर पनि यता आउन सकिन्छ, बस पनि आउँछ। बस आएपछि बसमा चढेर आएपछि अलिअलि हिँड्नुपर्छ क्या र। अब केबल कारमा त चट्ट बस्ने हो, सर्र ल्याउँछ। अब यहाँदेखि फर्किनुपर्छ यार। अहिले 2 बजे कति बजे गाडी आउँछ अरे, कति बजेर हो, ओहो 1:30 बजिसक्यो। स्पिडमा अब हामी जानुपर्ने हुन्छ। लगायत सारङकोट धामदेखि चाहिँ फर्किन लागिसक्यो म। जाने बेला पुरै गर्मी भएको थियो, पसिनाले भिज्ने जस्तो भइरहेको थियो। आउने बेला चाहिँ पुरै पानी पर्ने जस्तो गर्दैछ। उतातिर बस पनि आउने बेला भइसक्यो, त्यही भएर अलि छिटो छिटो जाँदैछौँ। उतातिर अर्को विन्ध्यवासिनी मन्दिर पनि घुम्ने प्लान छ, त्यही भएर पनि अहिले हतार हतारमै घुम्ने यतातिर। एकछिनमा म उतातिर पनि जान्छु होला, कस्तो हुन्छ।